चीनसँगको प्रमुख व्यापारिक तातोपानी नाका सञ्चालनमा ल्याउन चीन सरकारले चासो देखाएको छ। भूकम्प र पहिरोका कारण 3 वर्षदेखि अवरुद्ध रहेको यो नाका खोल्नकै लागि चीनले कुटनीतिक पहल समेत सुरु गरेको छ। आइतबार 39 जनाको टोलीले कोदारी राजमार्गको अवलोकन समेत गरेको छ। तातोपानी नाकाबाट वार्षिक 20 अर्बभन्दा बढीको आयात र 3 अर्बभन्दा बढी सामग्रीको निर्यात हुँदै आएको थियो। तर 2072 सालको भूकम्प र त्यसपछिको पहिरोका कारण नाका बन्द भएको थियो।
सरकारदेखि चाइनादेखि यी सबैसँग हामीले चाहिँ कुनै पनि कसर बाँकी नराखिकन हामी यो नाका खोल्नुपर्छ भन्ने विषयमा हामी अगाडि बढिरहेका छौँ।
भूकम्प र पहिरोले व्यापारिक केन्द्र खासा बजारलाई समेत असर पारेपछि चीनले तातोपानी नाका बन्द गर्नुका साथै नयाँ र व्यवस्थित बस्ती बसालेपछि मात्रै नाका खोल्ने तयारी गरेको थियो। तर तातोपानी नाका लामो समयदेखि सञ्चालन नहुँदा दुवै देशले नोक्सानी बेहोरिरहेको थियो। अहिले आएर उसले नाका खोल्ने सङ्केत दिएर दुई देशको सम्बन्धलाई थप सुदृढ गर्ने प्रयासमा लागेको छ।
बाटो खोल्नको लागि अब यस जिल्लामा चाहिँ सुरक्षाको दृष्टिकोणले एकदमै सहज वातावरण रहेको छ। सबै सुरक्षा प्रक्रियाहरू हामी अपनाउन तत्पर रहेका छौँ।
तातोपानी नाकाबाट खाद्यान्न र इन्धन बाहेक सबै खाले उपभोग्य वस्तु आयात हुँदै आएको थियो। तर नाका बन्द भएपछि त्यहाँका व्यापारीको लगानी डुबेको मात्रै छैन, कतिपय त विस्थापित नै भएका छन्।
बाटो त हामी बनाउन जुनै उसमा पनि पहल गर्न तयारी छौँ र नाका बन्द भएको हुनाले चाहिँ हामीलाई चाहिँ धेरै मार परेको।
नाका खोल्नकै लागि आइतबार चिनिया टोलीसँगै नेपाली टोली द्विपक्षीय वार्ताका लागि तातोपानी नाका हुँदै चीन प्रस्थान गरेका छन्। एभी न्युज खबरका लागि किशोर चौधरीको रिपोर्ट।